नमस्ते सबै खरसाङ टाइम्स भ्युअर्सहरूलाई, म फिटनेस कोच प्रमोद तामाङ खरसाङबाट र तपाईँहरू सबै खरसाङ टाइम्स भ्युअर्सहरूलाई wish you very very happy new year. Happy new year.
Wish you happy happy new year.
र आउने साल तपाईँको बेस्ट होस् र आफूलाई माया गर्नु नभुल्नुहोस्। Stay fit, healthy and
strong.
नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 1 जनवरी 2026 बिहिबारको दिन परेको छ र आजबाट न्यु इयर पनि लागिसकेको छ। तपाईहरु सबैजनालाई फेरि पनि न्यु इयरको धेरै धेरै शुभकामना। र आज चाहिँ म तपाईहरुको नामहरू पढ्न जाँदैछु जसले चाहिँ हामीलाई कमेन्ट मार्फत न्यु इयर विस गर्नुभएको थियो, उहाँहरूको चाहिँ नाम पढ्न गइरहेको छु। नाम अलिक धेरै छ, त्यसैले गर्दाखेरि एकदमै धैर्य धारण गरेर चाहिँ यो नामहरू सुनिदिनुहोस्। त्यसपछि भने हाम्रो फटाफट न्युजहरू आउने नै छ र नामहरू म सुरु गर्न चाहन्छु। भानु प्रधान, दवा रिन्छेन, दवा नर्बु शेर्पा, विजय तामाङ, सन्ध्या यल्मो, शारदा राई, बिमला सुब्बा, विशाल शर्मा, त्यसपछि छोब लिम्बू, समीर गुरुङ, सानो मन्जिरो भ्लग, अनि त्यसपछि शरण लामा, उमा सिंह, कैलाश सापकोटा, सुमेन्द्र छेत्री, शशिकला लामा, विशाल छेत्री, अशोक गुरुङ, दिवेश दुङमाली, रणबहादुर तामाङ, जेपी ब्राह्मण अनि तपस्या सुब्बा, त्यसपछि डिटक्स। तपाईहरु सबैजनालाई न्यु इयर विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बाँकी अरू जसले पनि हाम्रो भिडियो हेर्नुहुँदैछ तपाईहरुलाई त सधैँ म धन्यवाद भन्ने नै गर्छु र आज पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अब भने हामी आजको पहिलो खबरमा लाग्न चाहन्छौँ। नयाँ साल लाग्न साथ भारतीय रेलवेले बङ्गाललाई उपहार स्वरूप पहिलो वन्दे भारत स्लिपर ट्रेन दिएको जानकारी प्राप्त भएको छ र यो ट्रेन चाँडै प्रधानमन्त्री नरेन्द्र मोदीको हातबाट उद्घाटन गरिने पनि जानकारी प्राप्त भएको छ र चुनाव अघि भारत सरकारले ठुलो उपहार बङ्गाललाई दिएको छ र केही दिनमा नै नरेन्द्र मोदी जो हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ चाहिँ बङ्गाल भ्रमणमा आउनुहुनेछ र त्यसै बेला चाहिँ यो ट्रेनको उद्घाटन हुने जानकारी समेत आएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मानव उत्थान सेवा समितिद्वारा आयोजित पुण्य सद्भावना सम्मेलन सिलगढीमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले अनि दार्जिलिङका एमपी राजु विष्टले पनि सहभागिता जनाएको जानकारी प्राप्त भएको थियो। उनीहरू आज एकै मञ्चमा देखिएको थियो भने यो सम्मेलनमा सतपालजी महाराजसँगै अरू पनि धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको जानकारी समेत आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। गत केही दिन अघि सिलगढीका होटलहरूले बङ्गलादेशी नागरिकहरूलाई होटल प्रवेशमा रोक लगाएको थियो र यो रोक लगाएपछि चाहिँ यस विषयमा एक युवाले आपत्तिजनक टिप्पणी गरेको थियो सोसल मिडिया मार्फत र यही कुरोको विरोध जनाउँदै आज सिलगढी होटल सङ्गठनद्वारा अभियोग दर्ता गरेको जानकारी प्राप्त भएको छ र यस्तो आपत्तिजनक टिप्पणी गर्ने युवालाई चाहिँ सजाय हुनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किमका एक महत्त्वपूर्ण विपक्षी दल क्याप यानि कि सिटिजन एक्सन पार्टीले चाहिँ औपचारिक रूपमा 2026 को आफ्नो पात्रो सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा पार्टीका अध्यक्ष गणेश कुमार राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिटोङ क्षेत्रमा टुरिस्टहरू ज्यादा मात्रामा आइरहेको बेला हिजोबाट अचानक पुलिस प्रशासनले कर्मठ लाटपञ्चारको बाटोमा प्रतिबन्ध लगाएको जानकारी प्राप्त भएको छ र यो प्रतिबन्ध लगाउनुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ बाटो बनाइरहेको भनेर पुलिसहरूले भनेको छ, तर चालकहरूको भनाइ अनुसार भने बाटो कतै पनि नबनाइएको भनेर भनिरहेको छ र यस विषयमा मानिसहरू पनि असमञ्जसमा छ कि के कारणले चाहिँ यो प्रतिबन्ध लगाएको हो भनेर। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ जीटीएको मुख्य सचिवलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पत्र लेखेको जानकारी प्राप्त भएको छ र पत्रमा उनले विशेष गरी पहाडका चालकहरूको समस्या विषय लेखेको थियो। साथमा उनीहरूको समस्यालाई चाँडै समाधान गरिदिने माग पनि गरेको जानकारी प्राप्त भएको छ। र यसका साथमा उनले क्षेत्रीय सरकार साथै प्रशासनले गर्दा चालकहरूको समस्या झनै जटिल बन्दै गएको पनि बताइएको छ। र चालकहरूको समस्या यत्तिकै छ, अब कहिले समाधान हुन्छ भन्ने टुङ्गो छैन। र यसै अवधिमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुखले जीटीएका मुख्य सचिवलाई पत्र लेखेको छ। र अब अर्को खबर, आज 1 जनवरी 2026 नयाँ सालको दिन हो र हरेक वर्ष यो दिन मानिसहरू पिकनिक खेल्न जाने गर्छन् र पिकनिकको लागि दुधे एकदमै राम्रो स्थान पनि रहेको छ। र आज पनि पहाड अनि तराईबाट धेरै मानिसहरू दुधेमा पिकनिक खेल्न आएको देखिएको थियो। र अब अर्को खबर, गत 29 डिसेम्बरको दिन नानीहरूको Miss Kids North East India 2025 प्रतियोगिता भएको जानकारी प्राप्त भएको छ, जसमा मिरिक थर्बु 4 नम्बर गाउँ निवासी आहाना शर्मा दोस्रो उपविजेता बनेको जानकारी प्राप्त भएको छ। र उनी भने अहिले क्लास 3 मा पढिरहेको छ र उनी 8 वर्षकी भएको जानकारी आएको छ। र हाम्रो तर्फबाट पनि आहाना शर्मा अनि उनको मातापितालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो दुधेदेखि नलडाँडा जाने बाटोमा अवस्थित मुक्तिपुल पिकनिक स्पट छेउमा रहेको मुक्तेश्वर शिवधामका पुजारी जितेन्द्र राईलाई बेलुकी पख मन्दिरमा नै एउटा चितुवाले आक्रमण गरेर घाइते बनाइदिएको जानकारी प्राप्त भएको छ। र यो खबर सुन्ने बित्तिकै स्पटमा चाहिँ पुलिस अनि वन विभागका अधिकारीहरू आएर चितुवालाई नियन्त्रणमा लिने कोसिस गरेको थियो। साथै चितुवालाई खोज्ने कार्यहरू पनि रातभरि नै चलेको जानकारी प्राप्त भएको छ। र यस क्रममा चितुवाले अन्य 3 जना व्यक्तिहरूलाई पनि घाइते बनाइदिएको जानकारी आएको छ भने जम्मा 4 जना मानिसहरू चाहिँ चितुवाको आक्रमणबाट घाइते भएको थियो। तर बिहानी पख भने दुधेको एउटा पर्यटकीय स्थलमा चाहिँ एउटा चितुवा मृत अवस्थामा फेला परेको जानकारी समेत आएको छ। तर यो स्पष्ट भएको छैन कि यही चितुवा चाहिँ बेलुकी मानिसहरूलाई आक्रमण गर्ने चितुवा हो भनेर चाहिँ जानकारी आएको छैन। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। ओकेटी 8 माइल 15 सिरे खेल मैदानमा आगामी 2 जनवरी यानि कि भोलिदेखि फुटबल टुर्नामेन्ट सुरु हुने जानकारी प्राप्त भएको छ। र यो टुर्नामेन्टमा भारत र नेपालका नामी टिमहरूले भाग लिएको जानकारी समेत आयोजकले गराएको छ। र यो टुर्नामेन्टमा जम्मा 30 वटा टिमहरूले भाग लिने पनि आयोजकले बताएको छ। ओके, अब भने अर्को खबर, जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति नै पहाडमा राजनैतिक माहौलहरू गरमाइरहेको छ। साथमा एमएलए को नामहरू पनि बिस्तारो बिस्तारो निक्लिनु थालिसकेको छ, मतलब एमएलए उम्मेदवारहरूको नामहरू कसलाई राख्ने भनेर। र बीजेपीबाट हामीले हल्लाहरू सुनिरहेका छौँ सोसल मिडिया अनि अन्य स्रोतहरू मार्फत कि राजेन मुखियालाई चाहिँ खरसाङबाट चाहिँ एमएलए को क्यान्डिडेट बनाउने यानि कि उम्मेदवार बनाउने भन्ने हल्लाहरू आइरहेको छ। र यो हल्ला मात्र हो कि यो साँच्चै नै हो भन्ने कुरो चाहिँ हामीले आगामी दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर अहिले भने धेरै हल्लाखल्ला मचिरहेको छ कि राजेन मुखिया चाहिँ बीजेपी खरसाङबाट चाहिँ उम्मेदवार हुने एमएलए को भनेर। र यस्तै प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पनि खरसाङबाट अमर लामा उम्मेदवार हुने भनेर हल्लाखल्ला मचिरहेको छ। र यदि यही दुईवटा उम्मेदवारहरू आफ्नो आफ्नो पार्टीबाट उठ्यो भने तपाईँको समर्थन कसलाई जान्छ कमेन्टमा लेखिदिनुहोस्। राजेन मुखिया बीजेपीबाट र अमर लामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आजबाट 3 महिनाको पर्खाइपछि रोहिणी रोड सञ्चालनमा आएको छ र यो रोड खुलेसँगै दार्जिलिङ, खरसाङ, सिलगढीका गाडीहरू आजदेखि रोहिणी रोड हुँदै चल्न थालेका छन्। र यो रोड नचल्दा एनएच 110 हुँदै गाडीहरू चलिरहेको थियो, तर अब भने रोहिणी रोड चलेपछि चालक र यात्रुहरू पनि खुसी भएका छन्। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। नयाँ वर्षको उपलक्ष्यमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पनि मानिसहरूलाई शुभकामना सन्देश दिएको छ। आउनुहोस्, उहाँले शुभकामना सन्देशमा के भन्नुभयो एकचोटि सुनौ।
सबैलाई ह्याप्पी न्यु इयर, नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। र हामी सम्पूर्ण भारतभरि छरेको, विश्वभरि रहेको अनि पहाड तराई डुवर्सको सबै सबै जनताहरूले आजको दिन यो 2025लाई बिदा दिएर 2026लाई welcome गरिरहेका छौँ। अनि 2025मा जे जस्तो प्रकारले आफ्नो लाइफमा, आफ्नो जिन्दगीमा, चाहे विभिन्न प्रकारको आफ्नो एउटा व्यक्तिगत लाइफ होस्, चाहे पोलिटिकल लाइफ होस्, सामाजिक लाइफ होस्, जे जस्तो प्रकारले अघि हामीले भोगेका छौँ, सहेका छौँ, अनि हामीले राम्रो दिन पनि आयो होला, नराम्रो दिन पनि आयो होला। अब यो सबै कुरोहरू आज 2025को यो अन्तिम दिनमा हामीले अब जसरी यो 2025लाई बिदा दिन्छौँ त्यस्तै प्रकारले बिदा दिएर हामीले जानुपर्ने एउटा विषय रहन्छ। र नयाँ साल, नयाँ दिन 2026 अब सुरु भयो। र अब यो 2026 जसरी सुरु भयो, अब गोर्खे सन्तानले त्यसरी नै लाइफलाई अब सुरु गर्नुपर्ने विषय रहन्छ। किनभने 2026 एकदमै ज्यादाभन्दा ज्यादा इम्पोर्टेन्ट गोर्खे सन्तानको लागि, पहाड तराई डुवर्सको मानिसको निम्ति एकदमै इम्पोर्टेन्ट एउटा समय दिनहरू आइलागेको छ। र अब यो दिनहरूभित्रमा हामीले कस्तो प्रकारले चल्नुपर्ने, कस्तो प्रकारले रोज्नुपर्ने, अनि कसरी चाहिँ अब हामीले यो पहाड तराई डुवर्सलाई अब राम्रो दिनहरूमा परिणत गर्नुपर्ने भन्ने कुरो तपाईँ अनि म अनि सम्पूर्ण जनताको एउटा दायित्व रहन्छ। त्यसले गर्दाखेरि नयाँ सालमा अब राम्रो चिजहरू मात्रै हामीले देख्न पाऊँ, राम्रो विषय मात्र सुन्न पाऊँ, अनि हामीले अहिलेसम्म सहेको, भोगेको, सस्टेन गरेको, अनि हामीले आफ्नो दीर्घकालीन विषयहरू छन्, यो सबै कुरो पुरा भएर जाओस् भन्ने कुरा 2026मा भगवान ईश्वरले हामीलाई आशीर्वाद दिनु, उहाँको ब्लेसिङ हामीलाई पाउन सकौँ, अनि यो पहाड तराई डुवर्सले अझै ज्यादा ब्लेसिङ पाउन सकौँ। किनभने यो पहाड तराई डुवर्सले यति बिघ्न सहेका छन्, भोगेका छन्। र अब यो नयाँ साल 2026, यो 26 सुरु भएको छन्, यो 26 उता जति पनि सालहरू आउँछन् त्यो सालहरूमा धेरैभन्दा धेरै परिवर्तनको लहर हामीले देखाउनुपर्छ भन्ने कुरो पनि नयाँ सालको एउटा सिलसिलामा सबैलाई म बिन्ती गर्न चाहन्छु। ह्याप्पी न्यु इयर सबैलाई, नयाँ साल सबैको लागि राम्रो भएर जाओस्। धन्यवाद, नमस्कार।
ओके, अब भने अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ यसरी नै हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पनि नयाँ वर्षको शुभकामना दिएको छ र उनलाई पनि हामीले सुनिहालौँ, उहाँले शुभकामना दिँदै के भन्नुहुन्छ।
सबैजनालाई यो 2026 को लागि मेरो परिवारबाट, मेरो आइजिजिएफ परिवारबाट, एडवर्ड्स फाउन्डेसन परिवारबाट, ग्लेनरिज परिवारबाट सबैलाई यो 2026 को मङ्गलमाया शुभकामना। अनि यो सेल्फी भिडियो बनाइरहेको छु तपाईँहरू सबैलाई जहाँ जहाँ हुनुहुन्छ। 2026 चाहिँ हाम्रो जातिको लागि, हाम्रो क्षेत्रको लागि हैन उन्मुक्ति पाउने समय आएको छ। भ्रष्टाचारबाट उन्मुक्ति, भाइ भतिजावादबाट उन्मुक्ति, दमन नीतिबाट उन्मुक्ति, झुट्टाको राजनीतिबाट उन्मुक्ति, यो सबै यो साल आउँदो साल अब आज 31 हो, भोलि अब 12 घन्टामा तपाईहरूको यो नयाँ साल आउँछ। अनि सबैजनालाई हैन मेरो कार्यकर्ताहरूदेखि लिएर मेरो स्टाफदेखि लिएर मेरो परिवार, मेरो सबैजनालाई मेरोबाट माया अनि सबैलाई शुभकामना। अनि तपाईहरूले आजसम्म मलाई विश्वास गरिदिएकोमा म एकदमै धन्यवादी छु। 2026 को लागि happy new year. Thank you.
Okay, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने त एक लाइक गर्नुपर्ने हुन्छ तपाईँहरूले। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई धेरै मोटिभेट गर्न सक्नुहुनेछ। र आजको अन्तिम खबर चाहिँ राजाहट्टा बस्तीमा चाहिँ बासिन्दाहरूले 2.5 किलोमिटरको सडक पथश्री योजना अन्तर्गत निर्माण कार्य सुरु भएकोमा क्षेत्रका सभासद अनुज थापा अनि जिटिए चिफ अनित थापालाई धन्यवाद व्यक्त गरेको छ। र धन्यवाद दिने क्रममा उहाँहरूले के भन्नुभयो, आउनुहोस् यो भिडियो मार्फत सुनौँ।
नमस्कार, हामी राजहट्टा बस्तीका सम्पूर्ण बासिन्दाहरूको पक्षबाट चाहिँ आज विशेष गरी यो एउटा तलतिर तपाईँले देखिरहनु भएको छ राजहट्टाको जुन एउटा सरकारी अनुमोदन अनुसारले चाहिँ काम पास भएको छ पथश्री योजना अन्तर्गत अघि। यसको लागि चाहिँ यो श्रेय जान्छ हाम्रो वर्तमान जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जिटिए चिफ श्रीमान अनित थापाज्यू अनि त्यसै गरी हाम्रा क्षेत्रीय सभासद श्रीमान अनुज थापाज्यूको श्रेय जान्छ अनि विभिन्न हाम्रा प्रतिनिधिहरूको श्रेय जान्छ। त्यसैले गर्दा हामी समस्त राजहट्टावासी यो काम सुरु भएकोमा जुन यो सरकारी अनुमोदन सरकारी योजना अन्तर्गत चाहिँ काम सुरु भएकोमा चाहिँ हामी एकदमै हर्षित छौँ र हामी सम्पूर्ण तपाईँले गाउँवासीहरू देख्नुहुन्छ यहाँ एकदम हर्षित भएर उल्लास भएर चाहिँ यो काम हेर्नको निम्ति आइरहेका छन्। अनि हामी समस्त राजहट्टावासीको पक्षबाट चाहिँ म तपाईँलाई जति पनि हाम्रो जिटिए चेयरम्यान चिफ श्रीमान अनित थापा अनि हाम्रा क्षेत्रीय सभासद श्रीमान अनुज थापालाई चाहिँ एकदमै हामी आन्तरिक हृदयबाट चाहिँ राजहट्टा सम्पूर्ण वासीको पक्षबाट चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म मिराज लेप्चा। खरसाङ टाइम्सको माध्यमबाट म सम्पूर्ण खरसाङवासीहरूलाई, खरसाङ टाइम्स हेरिरहनुभएका सबैलाई अनि मेरो आदरणीय श्रोता अनि दर्शकवृन्दहरूलाई आउने साल 2026 को मङ्गलमय शुभकामना टक्राउँदैछु। साल 2025सँग नै हाम्रो जीवनको नकारात्मक ऊर्जाहरू, रोग कष्टहरू सबैलाई हामी बिदा दिउँ र आउने 2026 साल सबैको निम्ति उमङ्ग, नयाँ खुसीहरू लिएर आओस्। आउने साल 2026 सबैको निम्ति एउटा सुरिलो साल बन्न पुगोस्। अनि जुन प्रकारले तपाईँले मलाई विगतको सालहरूमा माया दिइरहनु भएको छ, आउने सालहरू पनि त्यही मायाको अपेक्षा राख्दै सबैलाई happy new year 2026, enjoy 2026। धेरै धेरै धन्यवाद।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो र आफ्नो साथीभाइ अनि इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको यो फटाफट खबरहरू हाम्रो मार्फत थाहा पाउनेछ। र अब चाहिँ म फुर्बा तपाईँहरू अगाडि भोलि फेरि अर्को फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू त्यति बेलासम्म आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको पनि विशेष ख्याल गर्नुहोस्। धन्यवाद।